जीटीएद्वारा दार्जिलिङ पहाडका विभिन्न विद्यालयहरूका स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई नियुक्ति पत्र प्रदान गरिने प्रक्रिया फेरि सुरु भएको छ। बुधबार जीटीएको सचिवालय लालकोठीमा जीटीए अध्यक्ष अनित थापा, उत्तर बङ्ग उन्नयन परिषदका अध्यक्ष एवं जीटीए मुख्य सल्लाहकार अमरसिंह राई, डीआई प्राण गोविन्द सरकार अनि जीटीए शिक्षा विभागका कार्यकारी निर्देशकले पहिलो चरणमा जीटीए क्षेत्रका मोट 12वटा अप्पर प्राइमेरी न्यू सेटअप स्कुलका कुल 59 जना स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई नियुक्ति पत्र प्रदान गरिएका छन्। चेयरम्यान अनित थापाद्वारा जारी विज्ञप्ति अनुसार यसबाहेक पनि उच्च एवं उच्चतर माध्यमिक विद्यालयका 313 जना भेरिफाइड स्वयंसेवी शिक्षक शिक्षिकाहरूको पनि आजदेखि नै नियुक्ति प्रक्रिया सुरु गरिएको छ भने नियुक्ति प्रक्रियाको आज पहिलो चरणमा 10 जना वरिष्ठ स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई नियुक्ति प्रदान गरिएको छ। अब सिनियरिटीको आधारमा नै अन्य शिक्षकहरूको पनि पालैपिलो नियुक्ति प्रदान गरिनेछ भने जीटीएको तर्फबाट नियुक्ति प्रक्रियासितै 313 जनाको भोलिन्टियर लिस्टमा रिभ्यू पनि गरिनेछ। विज्ञप्तिमा अझ जनाइए अनुसार गत लोकसभा चुनाव अघि नै विभिन्न उच्च एवं उच्चतर माध्यमिक विद्यालयका मोट 313 जना verified volunteer teachers, 12 new setup upper primary स्कुलका 59 जना भोलिन्टियर टिचर्स, 14वटा गैर मान्यता प्राप्त निम्नोच्च विद्यालयलाई सरकारी मान्यता प्रदान गर्ने, 4 जना नियुक्ति रद्द भएका शिक्षकहरूलाई पुनः नियुक्ति प्रदान गरिने आदि विषयमा पश्चिम बङ्गाल सरकारले अध्यादेश जारी गरेको थियो। तथापि त्यसको लगत्तैपछि चुनाव आचार संहिता लागू भएको कारणले गर्दा उक्त अध्यादेश मुताबिक नियुक्ति प्रक्रिया सुरु गर्न सकिएको थिएन। सोही अध्यादेशको आधारमा आजदेखि नियुक्ति प्रक्रिया सुरु गरिएको हो। नियुक्ति प्रक्रिया सँगसँगै 14वटा गैर मान्यता प्राप्त विद्यालयहरूलाई पनि सरकारी मान्यता प्रदान गरिनेछ। चेयरम्यान अनित थापाले आज नियुक्ति प्राप्त गर्ने सम्पूर्ण स्वयंसेवी शिक्षक शिक्षिकाहरूप्रति बधाई तथा शुभकामना व्यक्त गरेका छन्। यसबाहेक सम्पूर्ण शिक्षक शिक्षिकाहरूले दत्तचित्त एवं लगनशील भएर विद्यार्थी नानीहरूलाई निस्वार्थ एवं गुणस्तरीय शिक्षा प्रदान गरिदिन उनले अनुरोध गरेका छन्। अन्तर्राष्ट्रिय नशालु पदार्थ सेवन तथा बेचबिखन विरोधी दिवसलाई पालन गर्दै यता कालेबुङ जिल्ला पुलिसले बुधबार नशालु पदार्थलाई लिएर एक जागरुक कार्यक्रम सम्पन्न गर्यो। जिल्ला पुलिसले Himalayan Anti AIDS and Anti Drug Society ह्यान्ड्सको संलग्नतामा पालन गरिएको उक्त कार्यक्रमको थालनी एउटा सचेतना र्यालीबाट गरिएको थियो, जो टाउन हलबाट सुरु गरेर डम्बर चोक मेन रोड हुँदै पुनः थाना डाँडामा आएर एक सचेतना कार्यक्रममा परिणत भएको थियो। ट्राफिक ओसी सुरज लामाको विशेष सक्रियतामा आयोजित कार्यक्रममा जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव मुख्य रूपले उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा नगरपालिका chairman Rabi Pradhan, DSP DEB Sarita Pariyar, DSP DIB, traffic DSP IC Subhashis Chaki लगायत ह्यान्ड्सका संयोजक निरेश मुखिया, कालेबुङ भेटरन्सका सभापति ढेन्डु भुटिया तथा मनी ट्रस्ट, बाल सुरक्षा अभियान, चालक महासङ्घ, who cares two wheelers association जस्ता विभिन्न सामाजिक सङ्गठनका प्रतिनिधिहरू अनि एसयुएमआई अनि कालेबुङ गर्ल्स स्कुलका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। सचेतना र्यालीको अवधि सहभागी विद्यार्थी लगायत पुलिसका जवानहरूले नसालु पदार्थको नकारात्मकताबारे सचेतना गराउँदै लेखिएका विभिन्न प्लाकार्डहरू दर्शाएका थिए। कालेबुङ ब्याडमिन्टन एसोसिएसनका महासचिव नरेन्द्र तामाङद्वारा सञ्चालित कार्यक्रमलाई ह्यान्ड्सका संयोजक निरेश मुखिया, नगरपालिका चेयरम्यान रवि प्रधान, डिएसपी सरिता परियार लगायत मुख्य अतिथि एसपी सूर्य प्रताप यादवले सम्बोधन गरेका थिए भने धन्यवाद ज्ञापन ट्राफिक ओसी सुरज लामाले राखेका थिए।
Because we have treated almost around 2,000 patients so far only in the rehabilitation center. And so far, globally, this very International Day Against Drug Abuse has been initiated and started by UNODC, United Nations Office on Drugs and Crime. And then globally, people coming into recovery itself is just around 23%. तर 23% संसार विश्वभरि हुँदाखेरि पनि हामी अहिले we are proud to say that till now so far our rate of recovery is around 73%. And then so we have been able to take this work to a great extent. तर हामीले विशेष गरी आज स्कुलका सानसानो नानीहरूलाई पनि हामीले निमन्त्रणा दिएर बोलाएको कारण चाहिँ के हो भने चाहिँ we see that जवान मानिसहरू है, students, young people, the youth fall easily prey to substance abuse.
यो एउटा भाइटल सिरियस म्याटर हो। यसको निम्ति सबै मिलेर प्रशासन मात्रै होइन, सम्पूर्ण जनमानसको पनि सहभागिता हुनुपर्छ र यसले गर्दाखेरि एउटा ठुलो एउटा कार्यक्रम गऱ्यो भनेदेखि यो अति उत्तम हुने जस्तो मलाई लाग्छ। र हामीले यो ड्रग भन्ने कुरा देखिरहेको छौँ, खानु हुँदैन भन्छ तर खाइरहेको छ। प्रशासनले आफ्नो तर्फबाट यसलाई रोक्ने प्रयास गरेको छ, तर अब खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो हामी त्योपट्टि अहिले यादै गर्दैनौँ, डराउँदै डराउँदैनौँ। तर हामी यस्तो मान्छे छौँ, आज मधेसबाट आएको एउटा सानो लिचीमा चाहिँ भाइरस आयो भनेपछि अत्तालिएर लिची खानु छोडिहाल्छ, आँपमा भाइरस आयो ल खानु छोडिहाल्छ, ब्रोइलर चिकनमा भाइरस आयो खानु छोडिहाल्छ। तर ड्रगले चाहिँ झन् डरलाग्दो भएर बिगार्छ, घरको शाखा सन्तान, घरको पैसा रुपियाँदेखि लिएर समाजदेखि लिएर सम्पूर्ण सम्पूर्ण तहस नहस पार्छ भन्दाखेरि पनि त्यो चाहिँ सेवन गर्नु छोडेकै हुँदैन। हाम्रो एउटा कालिम्पोङको सानो डिस्ट्रिक्ट मात्र होइन, संसारभरि नै एउटा यो रोग छ। यो रोगलाई हटाउनुको निम्ति पुलिस प्रशासनदेखि लिएर एडमिनिस्ट्रेसन लिएर सम्पूर्ण महानुभाव एनजिओ सबै मिलेर यसलाई राम्रोसँगले गर्नु सक्यौँ भनेदेखि यसको रोकथाम हुनसक्छ। यसलाई जराबाट हटाउनु भन्ने कुरा त सायदै छ जस्तो लाग्दैन, तैपनि यसलाई कम्ती गराउनुमा चाहिँ हामी सक्षम हुन्छ भन्दै यो।
सबै घर घरमा मातापिता चिन्तित छन्, देश बिग्रिरहेछ, समाज बिग्रिरहेछ। भनौँ भने त विशेष टिनेजरहरू जो भर्खरै कलेज जान्छन्, स्कुलमा छन्, उनीहरू नानीहरू एकदमै बिग्रिरहेका छन्। नानीहरू विद्यार्थी वर्गलाई म विशेष भन्न चाहन्छु, विद्यार्थी जीवन यो भविष्य निर्माण गर्ने समय हो, यो एकदमै छोटो हुन्छ। यदि यस समयलाई ठिक मात्रामा सदुपयोग गरे मात्र तिमीहरूको भविष्य सुन्दर निर्माण हुनेछ।
अघि बढ्न आउनुभएका हाम्रा कालेबुङ डिस्ट्रिक्ट पुलिसका सुपरिन्टेन्डेन्ट सर सूर्य प्रसाद यादवज्यू आइपिएस, यहाँलाई कार्यक्रममा दुई शब्द राखिदिने अनुरोध गर्दछु।
Respected Chairman Municipality, representative from other departments. So whatever I जहाँ जहाँ भी घूमा हूँ मैं, तो I feel कि इस एरिया के लोग मोस्ट इनोसेंट पीपल हैं, तो उनका प्रे बनने का सबसे इजी वो मौका होता है कि उनको कोई भी इजीली मैनिपुलेट करके ड्रग्स में ले जा सकता है, इलिसिट ट्रैफिकिङ में ले जा सकता है। इसीलिए ये जो एरिया है इस हिसाब से वनरेबल भी है और इम्पोर्टेंट भी है। और एक आप ये अपना जो प्ले कार्ड ऊपर करिए, इस पे लिखा हुआ है एक बच्ची के प्ले कार्ड पे, addiction is a family disease.
If a person starts using drugs, his whole family will suffer. अगर आप इस चीज़ को फील कर लें कि आपकी पूरी फैमिली आपकी वजह से सफ़र कर रही है, तो you will not fall in this trap. तो इस चीज़ को बस मेंटेन रखिए कि आपको किसी भी हालत में इस चीज़ में नहीं जाना है। As a law enforcement agency we are always there. जो ड्रग पेडलर्स हैं उनकी इंफॉर्मेशन, जो ट्रैफिकर्स हैं उनकी इंफॉर्मेशन कोई भी दे, we are always ready to जो उनको अरेस्ट करना है या बाकी जो हमको एक्ट करना है वो करेंगे।
Respected Superintendent of Police sir र हाम्रो जति पनि हाम्रो चेयरम्यान साहेब र एनजिओज जति पनि आउनु भएको छ र हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट तपाईँहरू सब सर्वसाधारणलाई जो जसले हामीलाई सहयोग गर्नुभएको छ, ह्यान्ड्स भयो र टु विलर्स एसोसिएसन, चालक महासङ्घ, यो सानो अवधिमा मैले जोइन गरेको पिरियडमा सानो अवधिमा एउटा सर्ट प्रोग्राम भयो र यसरी नै तपाईँहरूको सहयोग हामीलाई डिस्ट्रिक्ट पुलिसलाई चाहिन्छ। आउँदो दिनहरूमा ट्राफिकको प्रोग्रामहरू सेफ ड्राइभ सेभ लाइफमा तपाईँले सहयोग गर्नुभएको छ र यसरी नै हामीलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने म आशा राख्दछु कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट। र स्पेसल्ली thank you स्टुडेन्टहरूलाई जो हाम्रो उसको लागि यत्रो आइदिएर तपाईँहरूले यसरी ड्रग्सको विषयमा तपाईँहरूले पनि स्कुलमा गएर तपाईँहरूले यो ड्रग्सको जुन चाहिँ प्रोग्राम भएको थियो त्यो विषयलाई साथीभाइलाई सुनाएर कस्तो हुन्छ ड्रग्स, ड्रग्स सेवन गर्दा के हुन्छ र अहिलेको जो नानीहरूले छ ड्रग्स खाएर बाउआमाकोमा जान्छ, बाउआमालाई त थाहा पाएको हुँदैन उनीहरूले कि उनीहरू ड्रग्स खाएको राम्रै हुन्छ। उनीहरूले अब जहाँ रक्सी खायो भने त गनाउँछ, तर ड्रग्स खाँदाखेरि त गनाउँदैन। तर मान्छेले राम्रो सोच्छ कि ड्रग्स खाएर जाँदा नानीहरूलाई थाहा हुँदैन र गार्जेनहरूलाई पनि हामीले तपाईँहरूलाई आफ्नो नानीहरूलाई यसो गाइड गरिदिने। र यही फिल्डमा म थिएँ र यही फिल्डमा मैले काम गरेँ कालिम्पोङमा ड्रग्स फ्री बनाउनु, हाम्रो कालिम्पोङलाई कसरी राम्रो बनाउनु, ब्युटिफिकेसन कसरी गर्नु र हाम्रो चेयरम्यान साहेबसित पनि हामीले कतिवटा प्रोग्रामहरू गऱ्यौँ योभन्दा अगाडि। र यसरी हामीले तपाईँहरूको सहयोग चाहिँदै कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई यसरी सहयोग गरिदिने अपिल गर्दछु। र नम्बर 1 के भन्न चाहन्छु भने आज मैले माइक समातिहालेँ, बोलिहालेँ यो ड्रग्सको विषयमा। हाम्रो यहाँ याबेज भाइ कहाँ हुनुहुन्छ, एकछिन आइदिनु पऱ्यो यहाँ। याबेज, हाम्रो ह्यान्ड्सको जो याबेज हुनुहुन्छ र यो भाइको चाहिँ एउटा इक्जाम्पल लिनुपर्ने ड्रग्समा। जब आजभन्दा 13-15 इयर्समा यहाँ भाइलाई एकछिन म बोलाइदिने अनुरोध गर्दछु। र यहाँ यो भाइको नाम हो याबेज भाइ र यो एउटा इक्जाम्पल हो। म त्यति बेला यहाँ कालिम्पोङ थानामा पिसीमा थिएँ। यो भाइ यस्तो डरलाग्दो ड्रग प्याडलर थियो, खान्थ्यो पनि बेच्थ्यो पनि। र यसरी उहाँले हामीलाई त्यति बेलाको टाइममा उहाँले एउटा हामीलाई पुलिससित एउटा सहयोग माग्यो, म सुध्रिन्छु सर, म तपाईँहरूलाई एउटा मलाई चान्स दिनुहोस् भन्दाखेरि उहाँलाई हामी पुलिसको तर्फबाट एउटा चान्स दियो र उहाँ आज यो कालिम्पोङको लागि एसिड हो। उहाँको नाममा एउटा ट्रिप भन्ने पिक्चर पनि बनाएको छ ह्यान्ड्सले। र यो याबेज भाइलाई हेरेर पनि आउनु जनता हाम्रो स्टुडेन्टहरूले चाहिँ अब यहाँको शिक्षा लिने दिने एकदमै हामी किनभने अनुरोध गर्छौँ र उहाँ याबेज भाइ जस्तो सबैजनालाई हुइदिने र केही सल्लाह लियो, हाम्रो हेल्प चाहियो भने एनी टाइम हामीले हेल्प दिन सक्छौँ। र यति भन्दै कतिजना छुट्यो होला, त्यसमा म एकदमै सरी माग्दै र आज कालिम्पोङ डिस्ट्रिक्ट तर्फबाट तपाईँहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। Thank you.
भारतमा हुने प्रोफेसनल बक्सिङमा दार्जिलिङ पहाड अनि उत्तर बङ्गालबाट प्रथमपल्ट कुनै बक्सर भाग लिन यसपालि मुम्बई प्रस्थान गरेका छन्। कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका स्टार खेलाडी तथा कोच मिलन सुब्बा बुधबार मुम्बई प्रस्थान गरेका छन्। प्रोफेसनल बक्सिङ कमिसन इन्डियाको आयोजनामा आगामी 28 जुनका राति जुहु नगर महाराष्ट्र मुम्बईमा उक्त प्रोफेसनल म्याच सम्पन्न हुन गइरहेको छ। बुधबार मुम्बई प्रस्थान गर्न अघि कालेबुङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका अध्यक्ष हेमकुमार सुब्बा, महासचिव एमएस सुब्बा अनि कालेबुङ जिल्ला एथलेटिक एसोसिएसनका महासचिव रञ्जित राईका साथ मिडियासित सम्बोधन गर्दै खेलाडी मिलन सुब्बाले आफ्नो जितलाई लिएर आफू निश्चित बनेको बताए। उनले यता पहाडबाट प्रोफेसनल बक्सिङमा अहिलेसम्म कसैले पनि भाग नलिएको उल्लेख गर्दै उनले यसपालि आफू प्रथमपल्ट पहाडबाट उक्त प्रतिस्पर्धाका निम्ति गइरहेको बताउँदै यसको निम्ति आफूले धेरै मेहनत गरेको बताएका छन्।
म MS Subba, General Secretary, Kalimpong District Boxing एसोसिएसनद्वारा म यो सूचित गर्न चाहन्छु कि हाम्रो मिलन सुब्बा कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका दिग्गज बक्सर हालैमा हुने मुम्बईमा हुने ओपन प्रोफेसनल बक्सिङ कमिसनद्वारा सञ्चालित Marine Street, Juhu Nagar, Juhu Village Sector 2, Vashi, Navi Mumbai, महाराष्ट्रमा प्रोफेसनल बक्सिङमा पार्टिसिपेट गर्न पश्चिम बङ्गाललाई प्रतिनिधित्व गरेर आज मुम्बई प्रस्थान गर्नुहुँदैछ। हामी सबै उहाँ मिलनलाई एकदमै उहाँ ओपन बक्सिङ उसमा प्रोफेसनल बक्सिङमा एकदमै राम्रो जित हासिल गरेर फर्कनु भनेर हामी सबैलाई उहाँलाई एउटा आशा राखेको छौँ।
नमस्कार, म Milan Subba, senior national boxer र जुन 28 तारिक हुन गइरहेको night fight Professional Boxing of Commission of India, यो चाहिँ एउटा प्रोफेसनल बक्सिङमा एउटा जाने फर्स्ट एउटा मैले चान्स पाएको छु। र जुन यो प्रोफेसनल जानुभन्दा अगाडि मैले जम्मा 5वटा फाइट खेलेकोमा 4वटा फाइट जितिसकेको छु र एउटा फाइटमा हारेको छु र यसरी म सिनियर नेसनल अलरेडी खेलिसकेको छु र मेरो जुन पहिलाको रेकर्डले गर्दाखेरि मैले प्रोफेसनलमा जाने एउटा चान्स पाएको छु। र फर्स्ट टाइम जस्तो लाग्छ मलाई हिल्सबाट मात्रै होइन, नर्थ बेङ्गलबाट चाहिँ यो प्रोफेसनल बक्सिङमा जाने व्यक्ति चाहिँ पहिलो सुरु मै नै हो। र म सँगसँगै म वेल्टर वेटमा र अर्को सिनियर हेभी वेटको करण छेत्री, उहाँ पनि जानेवाला छ कलकत्ताबाट। हामी दुईजना सेलेक्सन भएर चाहिँ प्रोफेसनल बक्सिङमा चाहिँ हामीले योपालि फर्स्ट चान्स पाएको छौँ। र यसरी नै मैले इन्डियामा यो प्रोफेसनल बक्सिङको लागि 4वटा फाइट कन्ट्याक्ट साइन गरेको छु। र फर्स्ट फाइट चाहिँ मेरो मुम्बईमा छ, सेकेन्ड फाइट चाहिँ दिल्लीमा छ, थर्ड फाइट चाहिँ कलकत्तामा, फोर्थ फाइट छ मेरो तपाईँको बेङ्गलोरमा। र यसरी नै यहाँको 4वटा फाइट खेलिसकेपछि मेरो नेपालसँग छ र नेपालमा पनि मैले दुईवटा फाइट राम्रो गरेँ भने मेरो सायद बाहिरको लागि मैले चान्स पाउँछ होला। र यो मेरो जुन फाइटमा मैले बहुत मेहनत गरेको छु र मैले एकदम 6-7 महिना भयो प्र्याक्टिस गरेर मैले प्रिपेरेसन त गरेको छु र जसक्दो राम्रै नै हुन्छ भनेर आशा चाहिँ गरेको छु। किनभने खेल हो, हारजितको मैदानमा उत्रेपछि हारजित त हुन्छ, त्यही भए पनि एकदम खेललाई राम्रोसितले लिएर प्रोफेसनल प्रकारले तयारी गरेको छु। र यहाँबाट चाहिँ म भोलि जाँदैछु र पर्सि चाहिँ मेरो फाइट छ मुम्बईमा। र यसरी नै तपाईँको यहाँनिर प्रोफेसनलमा तपाईँको एसिया कन्ट्रीदेखि लिएर सबै 4-5 जम्मा 7वटा कन्ट्रीले चाहिँ यहाँनिर पार्टिसिपेट गर्दछ। र थाइल्यान्ड, नेपाल, तपाईँको भुटान, एसियन कन्ट्रीको सबै लिएर प्रोफेसनलमा चाहिँ यो पालि गर्छ। तर मैले पनि India Professional Boxing Commission of India त्यहाँकोबाट म एउटा योपालि मैले एउटा चान्स पाएको कारणले गर्दाखेरि एकदमै राम्रोसितले रिजल्ट निकाल्छु भन्ने आशा गर्दैछु। र यसरी नै मलाई विभिन्न यहाँबाट सपोर्टहरू गर्नुभयो है, हाम्रो सुब्बा बोर्ड डेभलपमेन्ट बोर्डबाट र यसरी नै आफ्ना प्रेसिडेन्ट सेक्रेटरीकोबाट जो पनि मलाई सपोर्ट जुन प्रकारले यो मलाई एउटा प्रोफेसनलको लागि मलाई धेरै उहाँले सपोर्ट यहाँसम्म पुर्याउनु लागि सपोर्ट गरिदिनु भएको छ, आन्तरिक हृदयबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसमा जुन प्रकारले मलाई 5 मन्थ्स जस्तो तालिम हाम्रो एक्स सर्भिसम्यान मनोज राई, उहाँ पनि एउटा सिनियर नेसनल बक्सर हुनुहुन्छ र उहाँकोबाट धेरै मैले आफ्नो एउटा तालिम गरेर धेरै एउटा कन्फिडेन्ट आयो। जुन चाहिँ हामीले एमेचर खेल्छौँ, एमेचर चाहिँ अझ ओलम्पिक रुल एउटा गेम्स जस्तो तरिकाले हामीले रुल एन्ड रेगुलेसनमा खेल्नु पर्थ्यो। त्यसमा कतिवटा क्राइटेरिया छ, जतासुकै हिर्काउनु नपाउने, जतासुकै फल पोइन्ट्सहरू हिर्काउनु नपाउने र त्यसमा आरएसीहरू धेरै कुरोको क्राइटेरियाले गर्दाखेरि त्यसमा कुनै पनि इन्जुरीदेखि बाँच्ने चान्स हुन्छ एमेचरमा, ताकि त्यो एउटा ओलम्पिक्स गेम हो। र ओलम्पिक्स गेम भनेर इन्जुरीदेखि बाँच्ने गेमलाई चाहिँ ओलम्पिक भनेर गेम गरिन्छ है। र इन्जुरीदेखि टाढो बाँच्नु त्यही चाहिँ एउटा एमेचर भयो। र एमेचरदेखि जो अब प्रोफेसनल खेल्नु चाहन्छ है, जो जस्तै अब प्रोफेसनल भन्दा प्रायः जस्तो अब माइक टाइसनहरू, मोहम्मद अलीहरूले पहिला खेल्ने गर्थ्यो प्रोफेसनल। यो प्रोफेसनल चाहिँ एउटा नकआउट गेम, जब हिर्काएपछि उहाँलाई गिराउनै पर्ने र हामी एमेचरमा खेल्थ्यौँ 3 रन 3 मिनटको भनेपछि मेरो योपालि प्रोफेसनल छ 9 राउन्डको छ, त्यो 3 मिनटको 9 राउन्ड र 9 राउन्डको मैले त्यहाँनिर क्वालिफाई गर्नै पर्यो। र यो चाहिँ प्रोफेसनलमा चाहिँ नकआउटवाला गेम र धेरै हिटिङ, ज्यादा पावरलाई युज गरिन्छ यो प्रोफेसनलमा। यसमा धेरै अन्तर छ। ग्लोभ्समा आयो भने हामी एमेचर खेल्दाखेरि 10-12 आउन्सको ग्लोभ्स हाल्थ्यो, त्यसमा धेरै सेफ्टी हुन्थ्यो, धेरै आफूलाई प्रोटेक्सन हुन्थ्यो। जो प्रोफेसनलमा तपाईँको हामी 8 आउन्सको ग्लोभ्स लाएर हामी प्रोफेसनल खेल्छौँ र प्रोफेसनलमा खेल्दाखेरि कुनै पनि केही बेला इन्जर हुनसक्छ। यो चाहिँ अब आफै एउटा कन्ट्र्याक्ट साइन गरेर चाहिँ हामी प्रोफेसनलमा चाहिँ जाँदैछौँ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा भ्रष्टाचार अनि कमिसनखोरीमा लिप्त जनप्रतिनिधिहरू, अधिकारीगण तथा त्यस्ता व्यक्तिहरूलाई कडा चेतावनी दिँदै जनताको पैसा फर्काइहाल्ने नत्र जेलको सजाय हुने चेतावनी दिएको घटनालाई माकपा नेता तारा सुन्दासले स्वागत जनाएका छन्। मुख्यमन्त्रीको उक्त चेतावनीपछि राज्यका धेरै भ्रष्ट नेता तथा अफिसरहरूले जनताको पैसा फर्काउन थालेको साथै त्यस्ता पीडित मानिसहरूले न्याय पाउन थालेको बताउँदै जसमा 24 परगना जिल्लाको राजपुर सोनापुर नगरपालिकाका भाइस चेयरम्यानलाई हटाइएको, कलकत्ता नगर निगमका वार्ड पार्षद डाक्टर शान्तनु सेनले 42 लाख रुपियाँ पैसा हिनामिना गरेको विषयमा एकजना प्रमोटर सुमन्त चौधरीले गरेको शिकायत लगायत विभिन्न मामिलाहरू सामुन्ने आउन थालेको विषयलाई सुन्दासले सकारात्मक सङ्केत बताएका छन्। यस्तै प्रकारले यता दार्जिलिङ पहाडमा पनि नोकरी लगाइदिने नाममा ठेक्का बिगाको काममा तथा यस्ता तमाम जनताको काममा घुस तथा कमिसनखोरी चलिरहेको बताउँदै के ममता ब्यानर्जीको चेतावनीले यता पहाडमा पनि काम गर्छ भनी माकपा नेताले प्रश्न गरेका छन्। उनले यदि कसैले पनि घुस मागेको अथवा कमिसन मागेको खण्डमा अथवा त्यस्तो घटना पहिलेबाटै भएको छ भने मुख्यमन्त्रीले जुन शिकायत कक्ष खोलेका छन् त्यहाँ कम्प्लेन गर्न जनसाधारणलाई अपिल गरेका छन्। सुन्दासले बीजेपीको पनि कडा आलोचना गरेका छन्।
विशेष चाहिँ के हो भनेदेखिलाई आज हामी सीपीएम पार्टीको तर्फबाट हामी धन्यवाद दिन्छौँ, कालिम्पोङ सीपीएम पार्टीको तर्फबाट हामी धन्यवाद दिन्छौँ पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई। उहाँले 18 जुनको दिन सम्पूर्ण तृणमूलले जितेका जति पनि म्युनिसिपालिटी छ, झन्डै 3500 भन्दा बेसी म्युनिसिपल काउन्सिलर्स, चेयरम्यान, भाइस चेयरम्यानलाई जुन मिटिङ गरेको थियो 18 जुनको दिन, त्यसमा उहाँले भन्नुभएको थियो कि यसबाजीको तपाईँहरूलाई हामी आह्वान गर्दैछौँ, तपाईँहरूलाई पब्लिकले जिताएर पठाएपछि पब्लिकको कमिसन खाने जुन चाहिँ पतिया छ यो चाहिँ एकदमै चरमसीमा भयो। यसले गर्दा पब्लिककोबाट पैसा खाने, कमिसन खानेहरूको माथि चाहिँ इमिडिएटली तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु, तपाईँहरूले पैसा फर्काइदियो, मान्छेको पैसा फर्काउनुपर्छ भन्ने कुरा भएको छ। र यो कुरा सुनेर चाहिँ धेरै मान्छेको आँट बढेको छ, धेरै मान्छेको कुरा भएको छ। फेरि सँगैसँगैमा अहिले अब पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीले जुन खालको कुरा गर्नुभयो, जो जतिले इलाकामा केही गर्दाखेरि, केही सरकारी निकायको केही काम कुरा हुँदाखेरि जुन कमिसन खानेहरू छ र काम चाहिँ पुरा हुँदैन भन्ने खालको जुन चाहिँ छ, त्यो सम्पूर्ण मान्छेलाई आह्वान गरेको छ, यदि तिमीहरूले पैसा फर्काएन भनेदेखिलाई तिमीहरूमाथि पुलिसी कारवाही हुन्छ। र उहाँले सिधै बङ्गलामा भन्यो, जदि तुमरा पैसा रिफन्ड ना करले, जदि तुमरा ना दिले परे तुमरा जेल जाबे भनेर भनेको छ। त्यसले गर्दा यो कुरा चाहिँ पहाडमा पनि नगरपालिका छ, जीटीए छ र विभिन्न पञ्चायत इलाका छ, यसमा धेरै प्रकारको घर बनिने कुराहरू चल्दैछ। र यो कुराहरूमा जस जसको मनमा दुःख छ उहाँहरूले सोझै ममता ब्यानर्जीको मेलमा आइडी मेल दिएको छ, साथै कल फ्री, त्यसमा पनि फ्री कल्समा पनि एउटा फोन नम्बर दिएको छ। साथै यो पनि उहाँले भन्नुभएको छ, कसैले पनि यदि त्यस्तो गर्छ र कसैले पनि कसैकोबाट पैसा लिएको चाल पाउँछ भने त्यसले इमिडिएट पैसा फर्काओस्, होइन भने उनीहरूको अब दिन राम्रो छैन। र यसैले गर्दा नवन्नामा एउटा के गरेको छ भने मोनिटरिङ सेल, त्यसलाई भनिन्छ urgent monitoring cell for programme implementation र भनेको छ। र यसमा चाहिँ के भनेको छ भने कसैले पनि अगर कुनै प्रकारको तपाईँ कम्प्लेन छ भने सोझै चिफ मिनिस्टर अफिसमा पठाउनुहोस्, हामी 7 दिन, 3 दिनदेखि लिएर 7 दिनभित्रमा हामी एक्सन लिन्छौँ भनेर भनेको छ। र यो कुरालाई हामी के भन्दैछौँ भने यो चिज चाहिँ अति नै सराहनीय छ। त्यसैले गर्दा म जिटिएलाई पनि भन्छु, तपाईँहरू त अहिले तृणमूलसँग युक्त हुनुहुन्छ। अब तृणमूलको ममता ब्यानर्जीले जुन अध्यादेश जारी गर्यो, के यो जिटिए इलाकामा लागू हुन्छ? कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकमा लागू हुन्छ? यदि हुँदैन भने फेरि तपाईँ तृणमूलसँग भएन, तपाईँ तृणमूलको केही कामै भएन, तपाईँले भन्नुपर्छ। यसैले गर्दा यदि ममता ब्यानर्जीको त्यो आदेशलाई तपाईँले सराहना गर्छ भनेदेखिलाई हामी तपाईँलाई यही आह्वान गर्छु, जसरी होस् गरिब मान्छेको जसले पैसा लगेको छ, आज तपाईँले स्कुलतिर जानुहोस्, आफ्नो मान्छे चेप्ने काम हुँदैछ, आफ्नो बुढीलाई, आफ्नो छोरीलाई, आफ्नो सोल्टीलाई, आफ्नो सालोलाई लाउँदै ठिक्क भइसक्यो। गरिब पढेको भाइ छोराछोरीले काम पाएको छैन। लेख चिठी, लेख चिठी। जब ममता ब्यानर्जी जग्गा दिँदैछ भने लेख, फाइदा ल्याऊ, गरिब मान्छे अन्याय हुँदैछ, पैसा थापेर सरकारी टिचर्सहरू एपोइन्टमेन्ट हुँदैछ भन्ने कुरा तपाईँहरूकोमा प्रुफ छ र तपाईँहरूले भन्नुहोस्। तपाईँ त पढ्नु भएको छोराछोरी हो, तपाईँहरू भाइ बहिनी तपाईँ त पढेको हो, चुरनको सर्टिफिकेट छैन है। तपाईँहरू चुरनको सर्टिफिकेट जस्तो डराएर बस्नुभयो भने चाहिँ हुँदैन। यसैले गर्दा सिपिएम पार्टी जनतालाई आह्वान गर्छ, हामी त लेख्छौँ लेख्छौँ, हामी त चिठी लेख्छौँ लेख्छौँ, कहाँ कहाँ कसले कति कति पैसा खायो, कहाँ कहाँ कुन कुन जमिन कसले बेचेर लग्यो, कसले यहाँको पैसा लगेर कलकत्तामा घर किन्यो, कसले यहाँको पैसा लगेर दिल्लीमा घर किन्यो, हामी बताउँछौँ। तर हामी यही भन्छौँ, जनसाधारण पनि यसको निम्ति अघि आउनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ। तर यहाँनिर चाहिँ पहाडमा चाहिँ घुसखोर बढ्यो, अफसरतन्त्र बढ्यो, अफसरले घुस माग्छ, अफिसरले तल दैलोदेखि माथिसम्म घुस दिनुपर्छ र मात्रै काम हुन्छ। हरेक अफिसको यो हाल देखेर आज मान्छेले त्यहीको विरोध, त्यही तृणमूलको शासनमा यस्तो घुसखोर हुँदैछ भनेर नै पहाडबाट यत्रो म्यासिभ भोटले बिजेपीलाई थोडी दिएको होइन। म त 38 वर्ष राजनीति गर्दैछु, अगर कसैले भनिदियोस् यो बिजेपीले जितेको भने म त्यही दिन म छोडिदिन्छु कालिम्पोङ। तर यहाँ चाहिँ के हो भने यो 7-8 वर्ष जुन खालके एउटा गरिब जनतामाथि दाल दल्ने काम भयो, गरिब जनतामाथि बोल्नु नसक्ने अवस्था तयारी गरिदियो, बोल्यो कि धम्की दिइहाल्छ, पाखुरा देखाएर आइहाल्छ। त यस्तो चिजको विरोध चाहिँ भएर योपालि बिजेपीले जितेको।
अलगढा बजारमा पनि अलगढा पुलिस आउटपोस्ट अनि अलगढा प्राथमिक पाठशालाको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय नशालु पदार्थ सेवन तथा बेचबिखन विरोधी दिवस पालन गरियो। बुधबार आउटपोस्टका ओसी प्रकाश छेत्री, एसआई अल्फन्स काबो लगायत प्राथमिक पाठशालाका वरिष्ठ शिक्षक मिलन मोक्तान तथा अन्य शिक्षक शिक्षिकाहरूको अगुवाईमा निकालिएको सचेतना र्यालीमा विद्यार्थीहरूले भाग लिएका थिए। नशालु पदार्थका दुष्प्रभाव, पारिवारिक विशृङ्खलता अनि सामाजिक दुर्भावनाबारे सचेतना गराउँदै र्यालीमा सामेल विद्यार्थी नानीहरूले विभिन्न स्लोगनका साथ प्लाकार्डहरू प्रदर्शित गरेका थिए। अलगढा पुलिस जवान लगायत स्कुल पक्षद्वारा पालन गरिएको अन्तर्राष्ट्रिय नशालु पदार्थ सेवन तथा बेचबिखन विरोधी दिवसलाई अलगढा बजारका नागरिक समाजले पनि सकारात्मक रूपले लिएको महसुस गरिएको छ। दार्जिलिङको घुम डिग्री कलेजमा भारत सरकारको एक ध्वजवाहक कार्यक्रम प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत होटल म्यानेजमेन्टको 3 महिने निशुल्क कोर्सको व्यवस्था गरिएको छ। यस कोर्सका निम्ति इच्छुक युवक युवतीहरूले अवसरको फाइदा उठाउन सक्नेछन्। कोर्सका निम्ति कम्तीमा माध्यमिक परीक्षा पास गरेको हुनुपर्ने कोर्स प्रबन्धनका वीरेन मगरले जानकारी दिएका छन्।
यो स्किम चाहिँ एउटा गभर्मेन्ट स्किम जुन चाहिँ PMKVY प्रधानमन्त्री कौशल विकास योजना मार्फत हामीले चाहिँ 3 मन्थको hotel management free of कस्टमा हामी घुम डिग्री कलेजमा गराउँदैछौँ र यो हाम्रो सायद 6वटा कन्फरेन्स भइसक्यो होला र फेरि पनि तपाईँहरूको समक्षमा आएको छु। हामी यही भन्न चाहन्छु कि यो स्किममा के छ भन्दा चाहिँ फ्री अफ कस्ट पहिला एक नम्बर 3 मन्थको र दुई नम्बर मनी रिवार्ड त्यो गभर्मेन्टको थ्रुबाट, प्लस 3 इयर्सको एक्सिडेन्टल इन्सुरेन्स पनि सरकारले उपलब्ध गराउनुहुन्छ। अब यो हेरिरहनु भएको छ कति जग्गा है, अब प्राइभेट कम्पनीहरू छ जहाँ चाहिँ तपाईँहरूले एकदम ज्यादा रकम तिरेर होटल म्यानेजमेन्ट गर्नुपर्छ होइन। तर यही स्किम अब हामीले सरकारकोबाट पाउँदैछौँ भनेदेखि यसको फाइदा हामीले उठाउनु सक्नु पर्यो। किनभनेदेखि यो 3 मन्थमा तपाईँहरूको एकदम फ्री अफ कस्टमा 3 मन्थको ट्रेनिङ गराएर स्किल डेभलपमेन्टमा हामी वर्कआउट गरेर जो चाहिँ अब अहिले दार्जिलिङमा होइन कलेज 10 पास गरेर है, 12 पास गरेर या त कलेज ड्रप आउट गरेर घरमा त्यसै बसिरहनु भएको छ, म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू कलेजमा आएर यो कोर्स गरिदिनुहोस् ताकि तपाईँहरूको डेभलपमेन्टको लागि अनइम्प्लोइलाई कम्ती गराउनु लागि चाहिँ हामीले एउटा यो प्लान सरकारको लिएर आएको छु। र म रिक्वेस्ट गर्न चाहन्छु जति पनि हाम्रो केटी हुनुहुन्छ, केटाहरू है, जति पनि घरमा त्यसै बसिरहनु भएको छ उहाँहरूको लागि चाहिँ हामीले यो स्किम लिएर आएको र यो रिक्वेस्ट गर्नु लागि लिएर आएको।
उत्तर दिनाजपुर जिल्लाको इस्लामपुरमा बुधबार बिहान एलपीजी ग्यासको ट्याङ्कर पल्टिएको घटनाले सारा क्षेत्रमा आपाधापी मचिएको थियो। उत्तर दिनाजपुर जिल्ला अन्तर्गत इस्लामपुरको गुन्जारिया इलाकामा 34 नम्बर राष्ट्रिय राजमार्गमा भएको उक्त घटनापछि राष्ट्रिय राजमार्ग 31मा धेरै समयसम्म जाम लागेको थियो। ग्यासको ट्याङ्कर पल्टिएको घटनाबारे सूचना प्राप्त भएपछि इस्लामपुर थानाको पुलिस दल अनि दमकल कर्मी घटनास्थलमा पुगेर स्थितिलाई नियन्त्रित गरेको थियो। यो समाचार लेखुन्जेल घटनामा कसैको पनि ज्यानमालको नोक्सानी भएको छैन।
ঘটনাটা?
আজকে ভোর 4টার সময় আপনার গুঞ্জরিয়া, ঠিক এই জায়গাটার নাম গুঞ্জরিয়া, এখানে 4টার সময় একটা এলপিজি বুলেট মানে আপনার পাল্টি খেয়ে যায় এবং সেখান থেকে লিকেজ বের হয়, মানে পুরো গ্যাস বের হতে থাকে। আমরা খবর দিই রানীডাঙ্গা জলপাইগুড়িকে, মানে ওনাদের এক্সপার্ট আছে, থানা আসে, আমরা এসে মোটামুটি এখন অনেক বাকি আপনার মানে টাইম হয়ে গেছে, ওনারা আমার গ্যাসটাকে বন্ধ করে দিয়েছে, গাড়িও ঠিক হয়ে গেছে, মোটামুটি এখন সব সেফ। কারণ একটা ভয়ের কারণ ছিল।
মানে এটা তো মানে কখন হয়েছিল ঘটনাটা ঠিক?
এটা ভোর 4টার দিকে হয়েছে।
তো 4টা থেকে এই পর্যন্ত কি এই জাতীয় সড়ক বন্ধ ছিল?
হ্যাঁ, পুরো জাতীয় সড়ক বন্ধ ছিল না, আমরা মোটামুটি এখান থেকে গাড়ি চলছিল, যখন মানে আপনার রিকভারি ভ্যান দিয়ে ওটাকে মানে হ্যাং আউট করে ইয়ে করা হচ্ছিলো, তখন আমরা গাড়ি বন্ধ করে দিই এবং এখনও অবধি গাড়ি বন্ধ হয়ে আছে। আশা করি ঘন্টা খানেকের মধ্যে গাড়ি মানে
মানে তাও কতক্ষণ বন্ধ থাকলো জাতীয় সড়ক মোটামুটি?
ধরুন আমরা তো 4টার সময় এসেছি, তো আপনার ধরুন মানে 10টা অবধি তো গাড়ি চলেছিলই, 10টার পর থেকে বন্ধ হয়েছে।
হুম। আচ্ছা, আচ্ছা।
আমরা এমনি।
Bajaj Kalimpong Auto Works 9 Mile Engine Dara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Engine Dara, Kalimpong.
The world's favorite Indian.
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय CPMS certificate programme अब तपाईँको घर आँगन कालेबुङमा।
Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औँ कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalebung. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ, ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.